नमस्कार, स्वागत छ यहाँलाई the fifth corner पोडकास्टमा।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टको लागि हामीले आमन्त्रण गरेका छौँ जुम्ला अर्ग्यानिक्सका अन्टरप्रेनर र फाउन्डर रामबहादुर रावलजी। उहाँले अहिलेको यो कन्टेक्समा अर्ग्यानिक फुड्स र अर्ग्यानिक कमोडिटिजहरू मार्केटमा दिइरहनु भएको छ र एउटा क्रेडिबल इन्स्टिट्युसन बन्ने लाइनमा उहाँ हुनुहुन्छ। Let's welcome Rambahadur Rawalji. हजुर, स्वागत छ।
नमस्ते सर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
फर्स्ट क्वेसन म हजुरलाई के सोध्न मन लाग्यो भने सर, जस्तो अब अहिले हामीले खाइरहेको कुरा, लगाइरहेको कुरा जे पनि छ नि, यो त्यति अर्ग्यानिक र नेचुरल कुराहरू खान पाइरहेको छैन जस्तो लाग्छ कि नर्मली हेर्दाखेरि पनि, होइन, विषादी भइरहेको कुरा, मिसावटको कुराहरू हुन्छ। यो बेलामा हजुरले चाहिँ जुम्ला अर्ग्यानिक्स खोलिरहँदा र म अर्ग्यानिक कुरा दिइरहेको छु भनिरहँदा कतिको विश्वास जित्न सक्नु भएको छ?
मैले मेरो जेन्युन कस्टमरहरू हुनुहुन्छ। अनि मेरो चाहिँ कस्तो छ भने डाइरेक्ट टु डाइरेक्ट हो, म आफै पनि जुम्लाको मान्छे। अनि अर्को कुरा चाहिँ तपाईँको म आफै फिल्डमा गएर आफै ल्याउने हो। अनि मैले कस्टमरहरूलाई एकचोटि सामान दिइसकेपछि फेरि उहाँहरू फेरि आउनुहुन्छ। अनि तपाईँको अहिले चाहिँ मेरो मेन चाहिँ टार्गेट भनेको चाहिँ नेपालमा जति अर्ग्यानिक प्रोडक्टहरू छन्, जुन चाहिँ अर्ग्यानिक लोकल जुन चाहिँ विषादी रहितको प्रोडक्टहरू छ, त्यो प्रोडक्टलाई चाहिँ जुम्ला अर्ग्यानिकले किन्छ पनि, किसानहरूलाई सपोर्ट पनि गर्छ, बिउ डिस्ट्रिब्युसन पनि गर्छ र उहाँहरूको उत्पादन हामी पनि लगिदिन्छौँ। त्यसो गरिरहेको छौँ सर अहिले।
हजुर, जस्तै जुम्ला अर्ग्यानिकको कुरा गरिरहँदाखेरि भनेपछि अहिले हजुरले देशभरि जाने, जहाँ जहाँ अर्ग्यानिकली या नेचुरली सामानहरू बनिरहनु भएको, के अरे यो वस्तु र सामानहरू बनाइरहनु भएको हुन्छ उहाँहरू, त्यो किन्ने अनि हजुरले डिस्ट्रिब्युट गर्ने या आफू पनि त्यसमै
हजुर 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 आफू पनि हो, अब उहाँहरूको पनि लगिदिने। किनभने अब यस्तो छ क्या अहिले मिडिएटर भन्छ नि, ए टु बी भने जस्तो हामी डाइरेक्ट किसानलाई जाने, बरु किसानलाई दिने नि त्यो मूल्य, किन त्यो अरूलाई दिने? मेरो चाहिँ सोच चाहिँ त्यो छ अहिले। किनभने अहिले अब मैले गरिरहेको काम भनेको चाहिँ पहिल्यैदेखि 2017 सालदेखि नै हो। अब अहिले आउँदा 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 बल्ल बल्ल चाहिँ अहिले अब भर्खर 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 अहिले कस्टमरहरू पनि चिन्न थालेका छन्। अब अहिले मेरो यहीँ मात्र होइन, नेपाल बाहिर पनि जान्छ। तपाईँको डेलिभरीको व्यवस्था छँदैछ, अहिले त झन् सजिलो छ। अनि कहिलेकाहीँ चाहिँ तपाईँको डेलिभरी गर्दाखेरि तपाईँको कस्तो भइदिन्छ भने कहिलेकाहीँ सामान फिर्ता पनि आइदिन्छ, त्यसको रिस्क पनि लिनु पऱ्यो होइन। अनि त्यही भएर अब अहिले मैले चाहिँ मेरो टार्गेट भनेको चाहिँ सबैले अर्ग्यानिक खान पाओस्, आलीदेखि थालीसम्म होइन, सबले खान पाओस् भन्ने मेरो त्यो टार्गेट हो। यसमा तपाईँको म कमाउँछु, म यस्तो गर्छु भन्ने होइन, सबैलाई हेल्दी बनाउने मेरो एउटा टार्गेट हो। किनभने जुम्ला त अलरेडी तपाईँले देखिरहनु भएको छ, त्यहाँ त अब अर्ग्यानिक भनेरै घोषणा गरेको छ गभर्मेन्टले होइन। अनि त्यही भएर अब मेरो टार्गेट भनेको अब आउने जेनेरेसनलाई, अब आउने युवा पिँढीलाई केही कुराहरू सिकाउँ र केही कुराहरू अर्ग्यानिक खुवाउँ भन्ने मेरो चाहिँ टार्गेट हो।
लक्ष्य राख्नु भएको छ।
हजुर,
हजुर, यो बिजनेसमा या यो कम्पनी कहिले स्टार्ट गर्नुभयो हजुरले?
मेरो यो कम्पनी 2017 सालदेखि सुरु भएको हो। अनि मेरो यो कम्पनीको वेबसाइट छैन, मेरो चाहिँ जुम्ला अर्ग्यानिक भन्ने एउटा पेज छ, अनि इन्स्टाग्राममा पनि छ। अनि मेरो चाहिँ अहिले 2017 साल दक्षिण ढोकाबाट चाहिँ गोकर्णेश्वर नगरपालिकाबाट चाहिँ मेरो रजिस्टर भएको हो, वाणिज्य महासङ्घबाट पनि रजिस्टर भएको हो र डकुमेन्ट सबै छ अहिले गभर्मेन्टहरूलाई चाहिने।
2000, हजुर, त्यो लाइसेन्सिङहरू तपाईँको प्रोसेस जुन तपाईँले प्रोसेसिङ गर्नुहुन्छ त्यो सबै कुरा गभर्मेन्टले सर्टिफिकेसनहरू गरे हुन्छ।
लाइसेन्स हजुर। हजुर हजुर हजुर।
हजुर, अनि जस्तो हजुरले यो किन यसमा लाग्नुभयो सर? हजुर अहिले यो ट्रेडिङमा होइन, सामान्य तपाईँको बाहिरबाट सामान ल्याएर बेच्ने ट्रेन्ड छ नि त नेपालमा, त्यो मुनाफा कमाउनुको लागि होइन, के चाहिँ ठ्याक्कै ग्याप चाहिँ के देख्नु भएको थियो हजुरले त्यति बेला?
मैले यस्तो छ, म आफै एउटा किसानको छोरो होइन। अनि पहिल्यैदेखि अब जुम्लामा तपाईँको स्याउहरू कुहिने, अब गाईबस्तुले खुवाउने होइन। अनि अब जब म त्यसपछि अब काठमाडौँ आइसकेपछि म एउटा होस्टेलमा बसेको मान्छे हो कि। अनि त्यहाँ आउँदाखेरि तपाईँको कस्तो भयो भने त्यो स्याउको यता स्याउ चाहिँ तपाईँको 300-400 पर केजी पर्ने, हाम्रो स्याउ तपाईँको 30 रुपियाँमा त्यहाँ माथि बिकिरहेछ। अनि यहाँ आउँदाखेरि तपाईँको महँगो पर्न जाने। अनि पछि मैले सोचेँ कि त्यहाँको स्याउ पनि यहाँ ल्याएर चाहिँ बेचिदिउँ नि त, 150मै हामीले दिएको पनि छौँ। अब अहिले त अब हाम्रो ठ्याक्कै अफ सिजनमा मात्र आउने हो, फेरि अफ सिजनमा हुँदैन हाम्रो स्याउ।
किनभने हामीले अफ सिजनमा सिजनको स्याउ हामीले कोल्ड स्टोर राख्यो भने अटोमेटिकली चेन्ज हुन्छ। किन भन्नुहुन्छ भने तपाईँको विषादी हालेको हुँदैन, त्यसलाई एउटा छाटकाट गरे हुँदैन, अनि तपाईँको जस्तो नेचुरलले नेचुरल गिफ्ट भन्छ नि, जस्तो नेचरले दिएको छ त्यस्तै हो क्या त्यो।
यो कुन कुन सिजन हो यो स्याउको लागि चाहिँ? त्यहाँको स्याउ खान मिल्ने?
यो भदौ असोज, भदौ असोज। अब अहिले यो कुन महिना, यो फुल लाग्यो, अहिले फुल लागिरहेछ, त्यस ठिकै छ अहिले चाहिँ, त्यस मार्केट पाइरहेछ।
हजुर, हजुर होस्टेलमा बसिरहँदाखेरि हजुरले जुन कन्जम्सन गरिरहनु भएको जुन कुराहरू थियो त्यो चाहिँ इनअर्ग्यानिक भएको भएर, मिसावटवाला भएको भएर तपाईँले चाहिँ म यसलाई चाहिँ हटाउन सक्छु भन्ने हिसाबले लाग्नुभयो।
यस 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 म अर्ग्यानिक, हजुर हजुर, मैले अर्ग्यानिक गर्नुपर्छ भनेर चाहिँ मैले सोचिरहेको।
हजुर।
म आफू साँघु बसेको मान्छे होइन, अब त्यो आलु लगाउँदाखेरि त तपाईँको त्यो त पछाडि बोकेर त विषादी हाल्दाखेरि त त्यो आफूलाई पनि कस्तो कस्तो त्यो फिल भएको हो क्या सर, त्यस्तै त्यस्तै छ।
ए, अनि के के कुराहरू चाहिँ दिइरहनु भएको छ हजुरले जुम्ला अर्ग्यानिकबाट चाहिँ कस्टमरलाई?
अहिले जुम्ला अर्ग्यानिक्सबाट मेन चाहिँ सिबकथ्रोन होइन, हजुर, त्यसपछि तपाईँको चिनो, त्यसपछि कागुनो।
सिबकथ्रोन। हजुर।
मैले अहिले तिनवटा चिजलाई चाहिँ मेन फोकस गरिरहेको छु। अनि सिजनमा चाहिँ हामीले स्याउ पनि बेच्ने गरेको छु सर।
यो तिनवटा प्रोडक्ट चाहिँ थ्रु आउट अल the 12 महिना यो पाइने भयो र अरू सिजनल कुराहरू हजुरले दिइरहनु भएको हुन्छ।
12 महिना पाइन्छ। हजुर हजुर हजुर।
अनि यो हजुरले जुम्ला यो सबै कुराको लागि जुम्ला सेल्फ सफिसियन्ट छ कि अरू जिल्लाहरूबाट पनि आउँछ यो आइटमहरू?
अहिले चाहिँ मैले तत्काल मेरै जुम्लाबाट ल्याउनु थालेको छु होइन। अनि कहिलेकाहीँ चाहिँ यता मुगुबाट नि आउँछ, डोल्पाबाट नि आउँछ। अनि अहिले चाहिँ मैले त्यो गरिरहेको छु। अहिले चाहिँ मेन चाहिँ मेरो चिनो कागुनो चाहिँ मेरो म्याक्सिमम् त्यतैबाट आउने हो मेरो।
अनि जस्तो हजुरले यो सामान कस्टमरलाई दिइरहँदाखेरि उहाँहरूबाट कस्तो किसिमको फिडब्याक आउँछ?
एकदम एकदम ह्याप्पी छ मेरो कस्टमरहरू जेन्युन छन्। म्याक्सिमम् मेरो डक्टरहरू छन्। मेन चाहिँ जो अर्ग्यानिकमा त्यो कन्सेप्ट भएको मान्छेहरू, जो चाहिँ तपाईँको गाउँमा बसेकाहरू, जो चाहिँ अब ओहो यो मेरो त पुरानो बुवा बाजेले खुवाउनुहुन्थ्यो, यो चिनो कागुनो मलाई पनि पठाइदिनु न 5 केजी 10 केजी होइन। अनि उहाँले फेरि रिपिट पनि भइरहेको हुनुहुन्छ। अनि त्यही भएर चाहिँ एकदम म चाहिँ सर्टिफाइड छु, किनभने मेरो त्यो प्रडक्टलाई चाहिँ माया गरिदिनु भएको छ, किनिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। मलाई चाहिँ त्यसरी नै मैले उ गरिरहेको छु सर।
अनि यसमा के सोच्नु भएको छ सर, यसलाई कहाँसम्म लैजाने, यसको नेक्स्ट स्टेप हजुरले अब अहिले त 3-4वटा सामानहरू रेगुलरली र अरू सिजनल सामान दिइरहनु भएको केसमा कतिसम्म यसलाई गर्न सकिन्छ त? पुरै मार्केटलाई नै हामीले अर्ग्यानिक बनाउन सकिने अवस्था रहन्छ अहिले?
अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ लगभग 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 तपाईँले मार्केटमा भेट्नुभयो भने जुनसुकै पसलमा पनि तपाईँले अर्ग्यानिक भनेर भेट्नुहुन्छ। पहिला 2017 सालमा सुरु गर्दाखेरि तपाईँको अर्ग्यानिक पसल भन्ने चाहिँ तपाईँको आङ्लामा गर्नु पर्थ्यो कि
ए भने अहिले अर्ग्यानिक प्रोडक्टहरू बढाएको छ मार्केटमा।
बढाएको छ। अहिले अर्ग्यानिकहरू यति छ कि तपाईँको अब त्यो गभर्मेन्टको एउटा आँखा गएको छ कि छैन होइन। अब इन्डियाबाट ल्याएर अर्ग्यानिक भने हुन् कि विषादी चिजहरू खुवाइरहेको हुन् कि, त्यो पनि अब एउटा कस्टमरले चाहिँ आफ्नो आँखाले नदेखिकन होइन, अब उसको प्रोसेसिङ कस्तो छ, ऊ त्यो सामान कहाँबाट आउँछ, उसको ओरिजिन कहाँबाट हो त, त्यो नबुझिकन सामान नकिन्दा राम्रो जस्तो लाग्छ है मलाई। अहिले चाहिँ तपाईँको अनलाइन डेलिभरी भनेको छ, तपाईँको धेरै स्क्यामहरू परिरहेछ। अब एउटा सामान देखाउँछ, अर्को सामान पठाइरहेको हुन्छ होइन। त्यसबाट पनि मलाई चाहिँ अहिले मेरो चाहिँ जुन चाहिँ जतिजनाले हेरिरहनु भएको छ नि त्यो कस्टमरहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू आउनुहोस्, फिल्डमा आउनुहोस्, कहाँ छ उहाँको आउटलेट भिजिट गर्नुहोस्, अथवा होममै छ भने चाहिँ उहाँको होममै गएर चाहिँ तपाईँको पहिला आफ्नो आँखाले हेर्नुहोस् अनि मात्रै सामान किन्नुहोस् भन्छु कि म चाहिँ।
ए यो होममै छ भन्नाले चाहिँ जस्तो अहिले त्यो रजिस्टर्ड नभइकन पनि यत्तिकै ल्याएर।
त्यति गरिरहेछ। तपाईँले अहिले भेट्नुहुन्छ नि जुम्ला अर्ग्यानिक्सको तपाईँको धेरै अरू भेट्नुहुन्छ क्या, रजिस्टर बाई जुम्ला अर्ग्यानिक्स रामबहादुर राउत मात्रै हो नि त यो यसको। तपाईँले धेरै भेट्नुहुन्छ। जुम्ला अर्ग्यानिक्स भनेको तपाईँको 2017 सालदेखि सुरु गरेको एउटा ऊ हो कि, यो चाहिँ त्यो पेज मात्रै होइन, यो चाहिँ तपाईँको एउटा फर्ममै हो नि त, त्यसरी गरिरहेको छु।
यसमा कति लगानी गर्नुभएको थियो त्यति बेला स्टार्ट गर्दाखेरि?
यसमा लगानी म त अब जेरो लेभलबाटै हो, जेरो लेभलबाटै स्टार्ट गरेको मान्छे हो। अब मैले तपाईँलाई कहानी भनिहालेँ, मैले किनभने म 10 केजी सिमीबाट स्टार्ट गरेको हो। बुवाले जुन चाहिँ कोसेली पठाउनुहुन्छ छोराले खाओस् भनेर।
यो चाहिँ सुनाउनु, यो यसमा के थियो?
यो चाहिँ तपाईँको सिमी चाहिँ बुवाले गाउँबाट पठाइदिनु भएको थियो 12 केजी, होस्टेलमा बस्दाखेरि 12 केजी।
तपाईँ होस्टेलमा बस्ने बेला? हजुर हजुर।
अनि मैले ठ्याक्क त्यो एसएलसी पास गरिसकेपछि तपाईँको रिजल्ट निस्किसकेपछि तपाईँको अब कलेज जोइन भयो, अब होस्टेलमा बस्नु त पाइँदैन। त्यसपछि मैले हामीलाई एउटा कोठा लगिदिएर चाहिँ हामीले चाहिँ नारायणटारमा बसियो। अनि पछि तपाईँको शनिबार यसो घुम्दा घुम्दा जाँदा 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 तारागाउँ भन्ने चाहिँ यो चाहिँ तपाईँको यो हाइट छ नि, त्यसको उतापट्टि चाहिँ तपाईँको स्टल राखिरहेको रहेछ। अनि मैले पनि त्यहाँनिर एउटा आयोजकलाई के रिक्वेस्ट गरेँ भने सर मेरो पनि यसो यसो छ, केही गर्न सकिन्छ सर भने, सकिन्छ भन्नुभयो। अनि स्टलको त्यो फर्मसर्म भरेपछि तपाईँको पर स्टलको तपाईँको त्यही 1000 जति उठाउनुहुन्थ्यो। मैले पनि त्यो 12 केजी सिमी लिएर गएँ। त्यो 12 केजी सिमी तपाईँको अन the स्पटमा बिक्यो के, अन the स्पटमा बिक्यो।
ए, त्यहाँ पोटेन्सियल देख्नुभयो हजुरले।
अनि त्यसपछि झन् एक्साइट भयो, अब चाहिँ म गर्नुपर्छ है भन्ने मेरो त्यो भित्रैदेखि त्यो ऊ भयो।
ए
अनि बिचमा फेरि ग्याप पनि भएँ।
ओके।
अब तपाईँको सामानहरू टाइममा नआउने, अब कस्टमरहरूले भाइ यो सामान ल्याइदेऊ न भन्ने होइन। अनि त्यसपछि भएपछि अनि बिस्तारै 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 जौँ भयो, अनि त्यसपछि फापर भयो, त्यसपछि कोदो भयो, त्यसपछि सबैले 2017 सालदेखि यहाँसम्म आउँदाखेरि फिल्टर फिल्टर गर्दा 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 अहिले चाहिँ बल्ल यो सिबक थ्रोन र यार्चागुम्बा र शिलाजित होइन, अनि चिनो काउनो, यो 5वटा आइटमलाई चाहिँ मैले फोकस गर्नु खोजेको छु कि। किन भन्नुहुन्छ भने अहिले म्याक्सिमम् काठमाडौँमा सुगर र डायबिटिज 90% छ। तपाईँले अहिले मार्केटमा तपाईँले रिसर्च गर्नुभयो भने तपाईँको फर्स्ट सबभन्दा बढी जाने भनेको तपाईँको मकैको पिठो, सेकेन्ड जाने भनेको कोदोको पिठो, थर्ड जाने भनेको तपाईँको फापरको पिठो, अनि अलि थाहा भएको मान्छेलाई चाहिँ चिनो काउनु चाहिँ यसो मगाउनुहुन्छ, त्यही त्यस्तो छ सर अहिले।
खास मेन चाहिँ तपाईँले आफूलाई खानलाई पठाएको कुरा होइन, त्यो चाहिँ बेचेर मान्छेले अर्ग्यानिक चाहिँ खोज्दो रहेछ है भन्ने
हजुर हजुर हजुर, यस्तो भयो त्यो बेच्न, त्यो बेच्नको कारण पनि छ। अब होस्टेलले कलेज हालिदिएको थियो, होस्टेलबाटै सबै पैसा त होस्टेलले तिर्थ्यो, तर खाजाको पैसा त तिर्नुहुन्थेन कापी कलमको। अब कहिलेकाहीँ अब केटाहरू हुन्छ, अब केटा मन होइन। अनि मैले त्यो सिमी चाहिँ खास मेरो कन्सेप्ट चाहिँ कस्तो भयो भने पहिला चाहिँ त्यहाँनिर जान्छु, बाटोमा राखेर चाहिँ बेच्छु नि के हुँदो रहेछ भन्ने मेरो त्यो कन्सेप्ट थियो कि। अब त्यस बाटोमा राख्नु त मिल्दो रहेछ फेरि। अनि त्यहाँ गएर अनि एउटा स्टल एउटा सरले बल्ल एउटा त्यो हिमगिरी भन्ने छ, उहाँले चाहिँ हिमगिरी यो हिकअप भन्ने चाहिँ हाम्रो यो रामेटीमा छ, त्यो हाम्रो ग्रुप नै हो। अनि उहाँले चाहिँ के भन्नुभयो, ल राम भाइ तिमी जुम्लाको रहेछ, ल सिमी छ के छ ल्याएर आउनु त भनेपछि तपाईँको 5 मिनट भएको छ सबै गइदियो कि। अनि म त खुसी भएर फेरि 350 फेरि है पर केजी 350 छ फेरि सिमीको रेट, कालोमा पठाइदिनु भएको थियो। अनि त्यो राम्रोसँग गइसकेपछि अनि मलाई त अलिकति इनर्जेटिक जाग्यो नि त, मेरो ठाउँको सामानलाई त यस्तो मूल्यवान रहेछ यहाँ, यसरी चाहिँ यहाँ चिन्दा रहेछन् भन्ने भएपछि अनि मलाई चाहिँ त्यसपछि अब अर्ग्यानिक नै गर्नुपर्छ भन्ने मेरो त्यो सोच भयो।
लाग्यो है।
हजुर
जस्तै अब नयाँ कस्टमरलाई के सर, जस्तो अब जुम्ला धेरैले सुने पनि हुँदैन, अब सुन्या छ भने पनि पोजिटिभ्स वाइज नै सुन्या हुन्छ होइन, तर अब नयाँ कस्टमर जसलाई चाहिँ अर्ग्यानिक खान मन छ उहाँहरूलाई तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ जुम्ला भनेको चाहिँ अर्ग्यानिक ठाउँ नै हो, हामीले जे कुरा प्रोभाइड गर्छौँ यो कुरा एकदमै नेचुरली बनाएको कुरा हो भन्नलाई त्यो कन्भिन्स गर्न कतिको साह्रो गाह्रो छ?
हजुर। मलाई पहिला चाहिँ अलिक गाह्रो थियो, अहिले चाहिँ तपाईँको जुम्ला अर्ग्यानिक्स भनेपछि अलरेडी ब्रान्ड छ। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ डाइरेक्ट मान्छे हो, उहाँले डाइरेक्ट ल्याएर आउनुहुन्छ र हामीलाई कुनै पनि केमिकल प्रिजर्भेसन कलर मिक्स गरेको सामान दिनुहुन्न र उहाँले एकछिन लिइसकेपछि उहाँले फेरि पनि आउनुहुन्छ, त्यसरी बुझाएको छु मैले। अनि अर्को कुरो चाहिँ यदि तपाईँहरूले हेर्न चाहनुहुन्छ, तपाईँ फिल्डमै आएर हेर्न चाहनुहुन्छ भने आउनुहोस्, जुम्लै जानुहुन्छ भने आउनुहोस् भनेर पनि मैले त्यसरी चाहिँ एउटा उ गरिदिएको छु। जस मनोबल चाहिँ एउटा गर्नुभएको छ, पेजमा फलो हुन्छ, आउनुहुन्छ, मेसेज गर्नुहुन्छ, भाइ म एकछिन भिजिट गर्न आउँछु नि तिम्रोमा पनि भन्नुहुन्छ, आउनुहोस् न भनेर गरेको छु सर।
अनि हजुरलाई यो जुम्ला अर्ग्यानिक्स स्टार्ट गरिरहँदाखेरि 2017मा हजुरले स्टार्ट गर्नुभयो, अहिले 2026 अलमोस्ट 10 इयर्स हुन लाग्यो होइन, कस्तो कस्तो च्यालेन्जहरू हजुरले फेस गर्नुभएको छ यो विश्वास दिने बाहेक, यो विश्वास गर्ने बाहेक अरू कुरामा चाहिँ?
हजुर धेरै यस्तो छ, धेरै च्यालेन्ज छ सर। सामान ल्यायो मार्केटमा, त्यो सर्टिफाई छ, खुट्टा तान्नेहरू हुन्छ नि त, एक्स उ गर्नेहरू। अब सर्टिफाईको कुराहरू आउँछ, अर्को कुरो तपाईँको यो सामान कहाँको हो, जेन्युन ओरिजिन बाई कहाँको हो भन्ने कुराहरू आउँछ। अनि म एउटा कुरा त मलाई के सजिलो भयो भने म त आफै एउटा जुम्लाको हो, त्यहीँ हुर्केको मान्छे। अनि त्यसपछि तपाईँको च्यालेन्जिङ चाहिँ तपाईँको रजिस्टर गर्दाखेरि धेरै प्रब्लम आयो, कहाँ गएर गर्ने होइन।
ए
अनि त्यो रजिस्टर गर्दाखेरि लगभग लगभग मैले कहाँ चाहिँ धाइनँ, घरेलुमा धाइनँ कि धाइनँ कि लास्टमा एकजना वकिल समातेर वाणिज्य महासङ्घमा गएर रजिस्टर गरेर अनि बल्ल चाहिँ खुल्लाले बेच्न पाएको हो अहिले सामान।
जस्तै यो अर्ग्यानिक्स भन्दाखेरि हजुरले कुनै डिपार्टमेन्टबाट सर्टिफिकेसन पनि लिनुभएको छ?
सर्टिफिकेसन हामीले लिएको छैन, हामीसँग त्यो तपाईँको सिजनल प्रोडक्ट मात्र आउने हो र सिमी चामल भनेको त्यो 12 महिना पाउँछ। अनि अहिले चाहिँ हामीले सर्टिफिकेट लिएको छैन हामीले, किनभने गभर्मेन्टले तपाईँको त्यहाँको सर्टिफिकेट त्यो जुम्लालाई चाहिँ एउटा अर्ग्यानिक ऊ भनिसकेपछि त्यो चाहिँ अहिले हामीले गरेका छैनौँ सर।
ए जस्तै अब यो सबै सामान जुम्लाबाटै, जुम्लालाई त सरकारले अर्ग्यानिक ठाउँ भनिदियो, जिल्ला भनिदियो, तर यो सामान सबै जुम्लाबाटै आउँछ भन्ने किसिमको त्यस्तो छैन।
भनिदियो सर। छैन छैन छैन। यो सामान तपाईँ कस्तो छ भने मेन अहिले त तपाईँको प्रत्येक घरमा हाम्रो जुम्लामा चाहिँ सबै व्यापारी छन् कि, प्रत्येक घरमा व्यापारी हो। अनि त्यसमा चाहिँ कस्तो व्यापारी भइदियो भने तपाईँको जुम्लीले जुम्लीलाई नै ठगिने स्थिति आइसक्यो। अब शिलाजीत तपाईँले मार्केटमा भ्याउनु पाउनुहुन्छ नि होइन, ओरिजिनल शिलाजीत तपाईँको हत्ता त पाउनुहुन्न यहाँ। तपाईँले ओरिजिनल शिलाजीत पाउनलाई त उहीँ जानुपर्छ।
ए
जुम्लामा शिलाजीत नै छैन, कुनै कुनै चट्टानमा होला। तपाईँको 50 ग्रामको शिलाजीत लगभग 5000 4500 रुपियाँ पर्न जान्छ। भनेपछि उहाँले त तपाईँको 100 ग्रामको शिलाजीत तपाईँको 600-1200 दिइरहेछन्। भनेपछि त अनि मार्केट त मिसावटी भयो।
त्यो त मिसावट नै भयो त्यो त।
अनि अब एर्चाकुम्बाकै कुरा गरौँ, एर्चाकुम्बा पनि तपाईँको तितो मिठो त्यति हुन्छ। तपाईँको ओरिजिनल एर्चाकुम्बामा अलरेडी तपाईँलाई थाहा हुन्छ कि स्मेलबाट थाहा हुन्छ, तपाईँको सुकुडी जस्तो बास्ना आउँछ। अनि त्यो पनि जुम्लाकै भनेर चाहिँ तपाईँको ओखरको कुरा गरौँ, ओखर तपाईँको कालो कालो हुन्छ, नेपाली ओखर, सेतो सेतो हुँदैन, चाइनिज ओखरलाई नेपाली ओखर भनिदिन्छ। गाह्रो छ कि अब गभर्मेन्टलाई कति भन्ने, गभर्मेन्टको म भरै पर्दिनँ, सरकारको भरै पर्दिनँ। सरकारले अहिले नयाँ सरकार आएको छ, अब यो राम्रो गरोस् होइन, अनि हामी जस्तो अब युवाहरूलाई चाहिँ यसो के भन्छ मोटिभेसन दियोस् होइन भन्न मात्रै चाहन्छु सर म अहिले, त्यति हो।
अनि हजुरले जुन लगानी गर्नुभयो स्टार्टिङमा, लगानी उठ्यो त अहिले नेपालमा के यसरी बिजनेस गऱ्यो भने लगानी उठ्ने वातावरण छ?
लगानी चाहिँ उठ्नुभन्दा पनि म चाहिँ यस्तो छ, लगानी त त्यस्तै हो, सर्टिफाइड चाहिँ छु म। मैले सामान अर्ग्यानिक सामान मैले कस्टमरलाई दिइरहेको छु होइन। यो अर्ग्यानिकमा तपाईँको फाइदा हुन्छ भन्ने छैन कि सर, यसमा जस्ट आफू बाँच्ने एउटा ऊ हो होइन। अनि यसलाई राम्रो कन्सेप्ट गरेर, राम्रो दिमाग लगाएर, राम्रो डिजिटल मार्केटिङ वार गरेर राम्रो उ गऱ्यो भने एउटा फ्यामिलीको सपोर्ट भयो भने मात्र यो चाहिँ यो राम्रो पनि छ है, एउटा बाटो राम्रो पनि छ आफू, किनभने आफै भिज्नुपर्छ क्या, त्यो सेकेन्ड पर्सनबाट सामान किनेर चाहिँ सकिँदैन। अब जस्तै अहिले मेरो आफ्नै फार्म छ होइन, अब सिबकथ्रोनको मेरो आफ्नै माथि ऊ छ, बनाउने ठाउँ छ, जम्मा गर्ने ठाउँ छ, कलेक्सन गर्ने ठाउँ छ होइन। यो सबै भयो भने कस्टमरलाई पनि सस्तोमा दिन मिल्छ क्या। सेकेन्ड पर्सनबाट दियो भने, सेकेन्ड पर्सनबाट ल्यायो भने तपाईँको 350 सिमी दिनु मान्छ त? मान्दैन नि। किनभने हामी सबैसँग पैसा हुन्छ भन्ने छैन नि त। अब जस्तै तपाईँको पैसा सबैसँग हुँदैन, अब कसैलाई खान मन लाग्छ, मलाई अहिले पनि रिक्वेस्ट आउँछ, बाबु म क्यान्सर पेसेन्ट हो, मलाई चाहिँ एकदम यस्तो यस्तो हुन्छ। मैले सिधै भनिदिन्छु, मैले बेच्नलाई सामान बेच्नलाई गफ दिएर मात्र भएन नि त, भोलि उसलाई साइड इफेक्ट गरिदियो, कुनै केही भइदियो भने त भोलि मेरो कम्पनीको जिम्मेवारी त म लिनु पऱ्यो नि त होइन।
हो।
अनि उहाँलाई भन्छु डक्टरसँग पहिला सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, हामी सामान त दिन केही प्रब्लम भएन, तपाईँहरूले पहिला सल्लाह लिनुहोस् अनि मात्रै हामी दिन्छौँ भन्छ कि, त्यसो गर्छौँ। अनि अहिले जुम्ला अर्ग्यानिक्सको तपाईँको कहाँसम्म प्रफिट गयो भन्ने कुराहरू आएछ नि, छैन सर। अहिले बल्ल चाहिँ हुँदैछ, बल्ल बल्ल चाहिँ कस्टमरहरूले थाहा पाउँदैछन्, बल्ल बल्ल चाहिँ सबै ल है यो ठाउँमा जुम्ला अर्ग्यानिक्सको सामान चाहिँ यो ठाउँमा चाहिँ पाइन्छ है भनेर टक्क अहिले चाहिँ बल्ल चाहिँ बल्ल 2017 सालले स्टार्ट गरेको, अहिले चाहिँ बल्ल चाहिँ सबैतिर सर्वस्त हुँदैछ, सामानहरू गइरहेछ।
भइरहेछ। अब अहिले हजुर सिजनल काम गरिरहनु भएको छ धेरैवटा उसमा, तर रेगुलर यसलाई बाह्रै मासे गर्नुको लागि चाहिँ हजुरको रोड म्याप के छ यसमा?
रोड म्याप बाह्रै मासे गर्नलाई त सर धेरै गाह्रो छ, किनभने यो अब यो झुसै कुराहरू आउँछ, सिबकथ्रोनकै कुराहरू आउँछ, यसलाई चाहिँ हाम्रो प्रिजर्भेसन भनेको कुनै पनि कुरा हुनु हुँदैन। तपाईँको सिम्पल भाषामा भन्दाखेरि तपाईँको हामीले कोल्ड प्रेसर जसमा जुन चाहिँ होममेड बनाएको हुन्छ, यसलाई चाहिँ सिम्पल भन्नाले तपाईँको कुनै पनि कलर, कुनै पनि प्रिजर्भेसन, कुनै पनि ऊ हालेको हुँदैन, केमिकल हालेको हुँदैन, विदाउट केमिकल हो यो।
केमिकल नहालिकन।
यो तपाईँको र तपाईँको जस्ट यो ढुसी नपरोस् भनेर यसलाई चाहिँ तपाईँको हल्का बोइल गरिन्छ, त्यो पनि एउटा टेम्परेचर हुन्छ, त्यो टेम्परेचर बोइल गर्दाखेरि तपाईँले त्यो बनाइसकेपछि अनि फेरि हामीले ल्याएर सिसाको बोतलमा हामीले प्याक गरिसकेपछि फेरि त्यो प्याक भइसकेपछि तपाईँ त्यो बस्छ लगभग 6 महिना समथिङ बस्छ, 6 महिना 1 वर्ष पनि बस्नु सक्छ, बस्छ 6 महिना चाहिँ बस्छ। अनि त्यो खोलिसकेपछि 500 ml को खोलिसकेपछि तपाईँलाई 30 दिनभित्र तपाईँले सकाइसक्नु पऱ्यो कि, त्यस्तो त्यसको विधिहरू त्यो छ।
ए
अनि त्यो चाहिँ अर्ग्यानिक नै हो, त्यसमा कुनै पनि मिसावटी हुँदैन, कुनै पनि हुँदैन।
अहिले यो जुन चाहिँ अब बाहिरबाट आउनेहरू छ, तपाईँ नेपालको सामान किन महँगो, जुम्लाको सामान किन महँगो, बाहिरको किन सस्तो भन्नुको कारण यस्तो छ, जुम्लामा तपाईँको यति त्यो बाटो पुगेको तपाईँहरूले देख्नुभएको तल तल मात्रै हो, जुन चाहिँ भित्रभित्र छिर्नु त तपाईँको बाटै छैन, बिजुली छैन। अहिले जहाँबाट यो अहिले सामान आइरहेछ नि, जुन चाहिँ सिबकथ्रोन भयो, दाल चामल भयो नि, त्यो बत्ती नै छैन, त्यो पोल मात्रै गाडेर भएन नि, त्यो त बत्ती त पुग्नु पऱ्यो नि त त्यहाँ। त्यो भएर त्यहाँनिर तपाईँको धेरै प्रब्लमहरू धेरै फेस, मान्छे लाउनुपर्छ, मान्छे ल्याएर फेरि तल बाटोमा जानु पऱ्यो, बाटोमा जाएर फेरि गाडी खोज्नु पऱ्यो, गाडी खोजेर फेरि नेपालगञ्जसम्म, नेपालगञ्जसम्म फेरि काठमाडौँ, काठमाडौँबाट फेरि कोटासम्म लिँदाखेरि त त्यसको तपाईँको त्यो जुम्लाबाट आउने सामानभन्दा त्यो बसपारबाट एक कोटासम्म ल्याउँदा भाडा महँगो पर्छ क्या सर।
महँगो पर्दो रहेछ।
त्यस्तो कुराहरू छ, धेरै फेस छ अहिले।
भनेको अब जस्तै यो सिबक थ्रोन भन्नुभयो नि जुन, यो चाहिँ हजुरले आफैले म्यानुफ्याक्चरिङ गरिरहनु भएको छ।
हजुर, अहिले चाहिँ आफैले हो।
ए, भनेको हजुरको अघिल्लो प्लान भनेको चाहिँ अब यसरी कलेक्ट गर्ने भन्दा पनि आफै फुल फ्लेज्ड उसमा लाग्ने भन्ने।
यसरी आफै फिल्डमा जानुपर्छ सर, आफै फिल्डमा गएर आफूले भिज्नुपर्छ। कस्टमरलाई डिजिटल मार्केटिङ, अझ डिजिटल वार नै अझ एउटा चाहिँ तपाईँको भिडियो नै बनाएर, एउटा क्लिप बनाएर तपाईँको त्यहाँ ल है हामीले चाहिँ यसरी बनाउँछौँ, हाम्रो चाहिँ यो हो है टार्गेट, तपाईँहरूलाई we have to trust होइन, तपाईँहरूलाई विश्वास लाग्छ लिनुहोस्, विश्वास लाग्दैन हामी तपाईँलाई केही भन्दैनौँ, आउनुहोस् फिल्डमा, कसरी बन्छ कसरी उ गर्छ। अहिले त मान्छेले सिबकथ्रोनको नाममा चाहिँ तपाईँको फ्लेभर उ गरेर अनि 1200 1300 1400मा बेचिरहेको छ। मेरो अहिले 1 लिटरको तपाईँको लगभग मार्केट रेट भनेको 6000 हो।
यो सिबक थ्रोनको बारेमा अलिकति फर्दर भनिदिनु, यो केबाट बन्छ खासमा?
सिबकथ्रोन भनेको एउटा यस्तो फल हो,
यो चाहिँ जुस नै भयो होइन? हजुर।
सिबकथ्रोन भनेको एउटा यस्तो फल हुन्छ, त्यो चाहिँ तपाईँको 200 मिटर त्यसको जरा छ नि जुन चाहिँ तल गाउँभित्र गएर तपाईँको जुन चाहिँ उसलाई चाहिने मिनरल्स, जुन चाहिँ चाहिने उसको उसलाई खाना जुन चाहिँ चाहिन्छ नि, त्यो चाहिँ कस्तोमा फल्छ भने तपाईँको हिउँ पर्दा त्यो तपाईँको डेजर हुन्छ नि जुन चाहिँ त्यो हावा, त्यो तपाईँको कुनै पनि मौसममा पनि फल्न सक्छ कि तपाईँको त्यो घामै पानी नपरे पनि फल्न सक्छ कि।
यो कुन ठाउँमा फल्छ, कुन जिल्लामा फल्छ यो?
यो चाहिँ हुम्ला, मुगु, जुम्ला, मुस्ताङ सबैतिर फल्छ यो, हिमाली एरियामा सबैतिर फल्छ यो, अनि समुद्रमा पनि फल्छ।
हिमाली एरियामा फल्ने। यो चाहिँ सुन्तलाकै क्याटेगोरी हो यो?
सुन्तलेकै क्याटेगोरीमा पर्दैन यो चाहिँ तपाईँको सप्लिमेन्ट्रीको चाहिँ तपाईँको किङडममा, यो किङडम हर्बलमा सबभन्दा टपमा पर्छ क्या यो तपाईँको।
ए।
यसको तपाईँको ओमेगा धेरै मात्रामा पाइन्छ यसमा तपाईँको। सबभन्दा 7 भन्छ नि, सेभेन यसमा चाहिँ 7 ओमेगा 3, 7 ओमेगा 3 6 7 9 यो यति यस्तो खतरा पाइन्छ कि 7 भनेको एकदम त्यो कुनै पनि फ्रुटमा पाइँदैन कि हत्तपत्त, यसमा चाहिँ पाइन्छ क्या सर।
ओके।
त्यही हो।
अनि यसलाई हजुरले आफै टिपेर आफै त्यो प्रोसेस गर्ने हो कि के हो? यसको बिहाइन्ड the story के छ यसमा?
यसो बिहान स्टोरी यस्तो छ, कार्तिकबाट सुरु हुन्छ यसको टिप्ने सिजन। अनि त्यो चाहिँ तपाईँको टिप्नलाई एकदम गाह्रो छ यो, यसको फेरि काँडा हुन्छ,
यो मान्छेले आफै ला हुन्छ कि यो जङ्गलमा?
लाउँदैन यो, वाइल्ड जङ्गली हो यो।
ए ओके।
यो चाहिँ तपाईँको एकदम तिखो काँडा गरेर हुन्छ, यसलाई टिप्नलाई पनि गाह्रो। तपाईँको फेरि कस्तो हुन्छ भने त्यो फल तपाईँले यसरी टिपेर खान मिल्दैन, त्यो त्यहीँनिरै फुट्छ कि है।
ओके। ओहो।
अनि त्यो कैँचीले तपाईँको डालाहरू टक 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 काटेर त्यो जुन चाहिँ झुप्पो झुप्पो भएको टक्क पालमुनि ओछ्याएर अनि फेरि ल्याएर त्यसलाई पखालेर फेरि त्यसलाई तपाईँ पखालेपछि त्यो एकचोटि गरेर अनि फेरि बल्ल चाहिँ त्यहाँ हातले त्यो अब के कसरी बनाइन्छ त्यो मिसिनमा टक्क बनाएर अनि त्यसको जुस फिल्टर गरेर त्यो लेदो एक ठाउँतिर जुस एक ठाउँतिर गरेर फेरि त्यो सिड पनि काम लाग्छ। फेरि सिड तपाईँको तेल निकाल्न मिल्छ, लेदो तपाईँको पाउडर बनाउनु मिल्छ, त्यसलाई फेस प्याकहरू बनाउनु मिल्छ। अनि यसको त तपाईँको जरादेखि टुप्पादेखि हाँगादेखि सबै काम लाग्छ क्या सर। यसको चिया खान मिल्छ होइन। अब यो बिस्तारै बिस्तारै अब अहिले त अब नेटको जमाना, गुगलको जमाना, सबले सर्च गरेर हेर्न मिल्छ। त्यो भन्नुभन्दा पनि आफूले त्यो युज गरिसकेपछि त्यसमा चाहिँ प्र्याक्टिकल के हुन्छ त भनेर चाहिँ त्यो चाहिँ हो सर।
ओके, यो चाहिँ हजुरहरूको हिरो प्रोडक्ट भयो, सबैभन्दा बढी सेल भइरहने हिरो प्रोडक्ट भयो है।
त्यही त। अहिले चाहिँ यही नै हो मेरो चाहिँ।
अनि हजुरले आफ्नो मार्केटिङ चाहिँ कसरी गरिरहनु भएको छ? हुन त अघि हजुरले भन्नुभयो किनेर आएको मान्छेहरूले फेरि रिपिट रिपिट भइरहनु भएको छ उहाँहरू भनेर, तर नयाँ मान्छे आउने मान्छेहरूलाई हजुरले कसरी त्यो आफ्नो अफरिङहरू हामीले यो यो कुराहरू तपाईँलाई दिन्छौँ भनेर कसरी पुग्नुहुन्छ उहाँसम्ममा?
मैले नयाँ मान्छेहरूलाई चाहिँ के भनिरहेको छु भने उहाँहरूले सिबकथ्रोन नेपालमा पनि पाइन्छ र भन्ने कुराहरू आउँछ कि म्याक्सिमम् तपाईँ इन्डियाबाट क्याप्सल जुस ल्याएर खाने रहेछन्, अनि कति कति दिनबाट चाहिँ तपाईँ त्यहाँ आउने रहेछ, अनि नेपालमा पाइन्छ नि म्याम भनेर भन्छ। अनि छक्क पर्छ, अनि योभन्दा अगाडि तपाईँहरूले किन नगरे?
त्यतिखेर तपाईँको अब डलर कार्ड छैन, त्यतिखेर बुस्टिङ हानिँदैन, त्यतिखेर तपाईँको जस चिनेको भरमा तपाईँको सामान दिन्थ्यो। नेपालमा पनि पाइन्छ नि म्याम, ट्राई गर्नुहोस् न भनेपछि अनि बाउ 300 ml चाहिँ पठाइदिनु न भने उहाँले ट्राई गरेपछि फेरि सेकेन्डमा 500 1000 ml त्यसै लिनुभएको कि त्यसो। अनि त्यही भएर नेपालमा जुनसुकै ठाउँमा पनि तपाईँको यो हिमाली भेगमा चाहिँ फल्छ। धेरै बाक्लो नभयो भने त खेती लगाइँदैन। अनि यो चाहिँ टिप्न गाह्रो, एकदम त्यो गाह्रो छ कि अब चट्टानको माथि कस्तो कस्तो ठाउँमा भइदिन्छ कि यो फेरि, त्यही भएर यो त्यस्तै छ सर।
जस्तो अब हजुरले त यसमा पाइला चालिहाल्नुभयो होइन, अब नेपाल केही समय अगाडिसम्म 15-20 वर्ष या त्योभन्दा अलि अगाडिसम्म पनि हेर्ने हो भने यस्ता इनअर्ग्यानिक कुराहरू, एडल्ट्रेटेड कुराहरू, मिसावटका कुराहरू केही पनि पाउँथेन कि नेपालमा, सबै कुरा अर्ग्यानिक नै पाउँथ्यो होइन।
हजुर, अर्ग्यानिक थियो नि।
केराहरू भनौँ, तपाईँको आँप, स्याउ, फलफुलहरू या सबै कुराहरू हामीले रोड छेउमै राखेको, बेचेको देखेको होइन। त्यो सबै कुरा खाँदाखेरि पनि त्यो मान्छेहरूले यो मिसावट यो कुराहरू सोच्थेन। तर अहिले अब कुराहरू किन्दै गर्दाखेरि, यो समयमा आएर किन्दै गर्दाखेरि यो मिसावटवाला हो कि, यसमा खान मिल्ने कुरा हालेको छ कि छैन, कतिको यो भनौँ न पोल्युटेड कुरा हो भनेर मान्छेले त्यो आशंका गरेर खानुपर्ने अवस्था छ कि। भनेपछि भविष्यमा अबको केही समयपछि मान्छेहरूले सबै कुरा अर्ग्यानिकतिरै जानुपर्ने हो भने यसको मार्केट त एकदमै ठुलो छ नि त होइन?
अर्ग्यानिकको मार्केट ठुलो पनि छ। सबभन्दा अहिले वर्ल्ड वाइडमा चाहिँ सबभन्दा अर्ग्यानिक गरेर आएको भनेको चाहिँ अब यो अमेरिका र यो इन्डियामा पनि छ कि।
हजुर, यसमै अनि एकदम ठुलो मार्केट छ। तर अब अहिले हामीले यसो बजारमा जाँदाखेरि त्यति अर्ग्यानिकको कुराहरू सुनिरहेको हुँदैन हो कि? हुन त अघि हजुरले भन्नुभयो पहिलाभन्दा अहिले एकदमै बढिया छ भनेर।
बढिया छ। अहिले त सबै स्टुडेन्टदेखि लिएर तपाईँको चिनो काउनुको बारेमा त्यो थेसिस के के मास्टर गर्नुपर्ने रहेछ नि त, उहाँहरूले मलाई फोन गर्छ चिनो काउनु कसरी फल्छ, यसको चाहिँ के गर्छ।
हजुर। तर फेरि युवा पुस्तामा यस्तो गर्नुपर्छ भन्ने जागरुकता त्यो लेभलमा किन आएको छैन? जस्तो हामीले पनि सुरु गर्दाखेरि।
यस्तो छ सोच, यस्तो छ अहिले, यस्तो छ पुर्खौली सम्पत्ति कमाएका छोराहरू, अब त्यो सबैलाई नभनौँ, अब हामी त जेरो लेभलको, अब जाने भने त्यही खाडी मुलुकमा हो होइन। अनि के छ भने +2 गरेपछि बाहिर जाने भन्ने मात्रै कन्सेप्ट छ कि सबैको। किनभने नेपाल बाहिर तपाईँको उहाँहरू रेडी हुन्छ क्या, भाँडा माझ्नदेखि लिएर सबै गर्नु उहाँहरू रेडी हुन्छ। नेपालमा गर्नुहोस् न। अब जस्तै तपाईँको नेपालमा तपाईँको अहिले टिमुरहरूको कुराहरू छ होइन, अनि तपाईँको स्याउको बिरुवाहरूको कुरा छ, तपाईँको अब यो एकचोटि कालो चामलकै कुराहरू आएको थियो, गर्नेहरूले नेपालमा पनि गरेको छ। चिया, अब चिया पसलहरूदेखि लिएर तपाईँको छ नि मट्की चिया होइन, अब त्यस्तै त्यस्तै उहरू बनाइरहेछ नि त। अहिले म पनि तपाईँको बाहिर जाने भन्ने पनि प्रोसेसमै हो नि त पहिला, अब अहिले मलाई छैन नि त, त्यो भिज्नुपर्ने रहेछ क्या। नभिजिकन त्यो हामीले के देख्दो रहेछ भने साथीको लै लाएर चाहिँ होइन त्यो पनि युके गयो, म पनि
त्यो इजी मनीको पछाडि।
खेतबारी बेचेर हुन्छ कि अब के बेचेर हुन्छ, म पनि त्यो जानु पऱ्यो भन्ने टाइपको त्यो कन्सेप्ट हुन्छ। तर मेरो बुवा मम्मीहरू चाहिँ सर्टिफाई छ। किन सर्टिफाई, छोराले जे भयो नि अर्ग्यानिक गरिरहेछ, नेपालमै बसिरहेछ, जस आफ्नो हामीसँग मागेको छैन, ऊ आफ्नो लाइफ आफैले चलाइरहेछ भनेर चाहिँ बुवा चाहिँ खुसी हुनुहुन्छ, बुवा मम्मी चाहिँ।
खुसी हुनुहुन्छ। हजुरले चाहिँ जस्तै आफ्नै सेक्टरमा, हजुरको फ्यामिलीमा या हजुरको चिनजानकोमा के के कुरामा चाहिँ अब म सेल्फ सफिसियन्ट बनाउन सक्छु भन्ने के के कुराहरू छ? अबको 5 वर्षमा, 10 वर्षमा मैले यो यो कुराहरू ल्याएर।
अबको 5 वर्षमा यो चाहिँ मैले चाहिँ अब चाहिँ एउटा स्याउ मेरो आफ्नै फार्म छ, अनि त्यसपछि सिबकथोर्न भइहाल्यो, अनि त्यसपछि तपाईँको नर्मल्ली त्यो चिनो काउनो चाहिँ हुन्छ मेरो अब 5 वर्षपछि।
हजुर।
अब अहिले चाहिँ तपाईँको 2070 सालदेखि यहाँसम्म आउँदाखेरि यति भइरहेछ, आफ्नो कन्सेप्टले जति सोच्यो जति भ्यायो त्यतिसम्म गर्न सकिएको छ सर। अब यसमा तपाईँको अब सर्टिफाईदेखिको कुराहरू आउँछ, तपाईँको प्याकेजिङको कुराहरू आउँछ, ब्रान्डदेखिको कुराहरू आउँछ, सबैमा तपाईँको पैसा फेरि हाई छ क्या नेपालमा। तपाईँको एउटा प्रडक्ट सर्टिफाई गर्नलाई त 3-4 लाख लाग्छ। अब हामीले त अब सबै 10-12वटा प्रडक्टलाई त सर्टिफाई गर्दाखेरि त हामी एउटा किसानको छोराले उत्पादन गर्नु पनि छ, फेरि सर्टिफाई गर्नु पनि छ, त्यहाँनिर तपाईँको पैसा त तपाईँ छँदै छैन नि हामीलाई। अब 30 रुपियाँ पर केजी स्याउ पर्छ जुम्लामा भनेपछि यहाँ आउँदा तपाईँको 250 पर्छ भनेपछि त कुन चाहिँले खायो त त्यहाँनिर? मिडियाले नै खायो नि। हामी त 200 त्यही 40-30 त हो नि हाम्रो त स्याउको मूल्य। अब सिबकथोर्नकै कुरा गर्न भन्यो भने पनि तपाईँको यस्तो गाह्रो छ कि त्यो, यस्तो गाह्रो छ कि त्यो टिप्नलाई तपाईँ यसरी तपाईँको यसरी खान जानुभयो भने तपाईँको त्यहीँनिर फुट्छ कि,
च्यालेन्जिङ छ।
एउटा मात्र सिड हुन्छ त्यसमा। अनि यो तपाईँको त्यही भएर अलिक गाह्रो छ। अब अबको 5 वर्षपछि हेरौँ,
त्यही हो, जस्तो अब हामीले नेपाललाई गभर्मेन्टले पनि साइड बाई साइड काम त गरेर होला, तर अब एकजना तपाईँ आफै उद्यमी यसमा हुनुहुन्छ होइन, म यसमा थपिहालेँ, जस्तै देशलाई नै अर्ग्यानिक बनाएर
गभर्मेन्टको कुरा गरिदिन्छु म सर।
हो
होइन? तपाईँ जस्तो मान्छे पहिला 100मा फेरि हजारमा लाखौँ बनाउनलाई सरकारले कस्तो किसिमको कदम चालिदिनुपर्छ जस्तो लाग्छ?
हो। सरकारले चाहिँ यसो गर्नुपर्छ, जसको पहुँच जसको पावर त्यसलाई मात्रै हेर्नु भएन है। सरकारले पनि एउटा फिल्डमा गएर हेर्नु पर्यो होइन, कसले कस्तो काम गरिरहेछ, कसले फटाइ गरिरहेछ, कसले बठाइ गरिरहेछ, कसले मेहनत गरिरहेछ, कसले चाहिँ योगदान दिइरहेछ होइन, त्यस्तो मान्छेले हेर्नु पऱ्यो कि। अहिले चाहिँ कस्तो छ भने सरकारले त कस्तो मान्छेले जो जो पहुँच जो जो पावर छ नि त्यस्तोलाई मात्रै दिइरहेछ क्या अनुदान। खै हामी जस्तो किसानहरूलाई खै होइन, हेर्नु पऱ्यो नि, फिल्डमा गएर हेर्नु पऱ्यो। फिल्डमा दुई चार बाख्रा पाल्यो, दुई चार स्याउको बिरुवा रोप्यो, अनि यसो देखाइदियो यहाँनिर यसो गरिरहेछ है भने उसको पावरको पहुँचको भरमा तपाईँको त्यहाँनिर गइरहेछ कि। अनि अहिले हामीसँग म त सरकारको उसमा छैन, म सरकारको पक्षमा भन्दा पनि विपक्षमा पनि छैन, म आवश्यकता मलाई छैन।
सरकारको सहयोगको आवश्यकता।
मलाई सिर्फ मेरो एउटा कस्टमर, भ्यालुएबल कस्टमरहरूले मलाई माया गरिदिएर मलाई ट्रस्ट गरेर चाहिँ मेरो सामान लगिदिनु भयो भने म त्यसमै खुसी छु होइन। अब अहिले तपाईँको 2017 सालमा आउँदाखेरि अब यति यति गरिरहेछ, अब योभन्दा स्टेप अब के के हुँदै जान्छ सर, त्यो सोध्नुपर्ने हुन्छ सर।
ओके, अब हामी लगभग अन्त्य अन्तिममा छौँ।
हुन्छ सर।
अब हजुरको अहिले खाइरहनु भएको जुन कस्टमरहरू हुनुहुन्छ नि, उहाँले त खाइरहनु नै भएको छ, उहाँले त अब त्यो यो अर्ग्यानिक हो उहाँलाई थाहा नै छ, तपाईँसँग रिपिटेडली किनिरहनु भएको छ।
खाइरहनु भएको छ।
नयाँ कन्ज्युमर जसलाई चाहिँ अर्ग्यानिक चाहिँ खानु छ होइन, तर उहाँ एउटा ट्रस्टेबल एउटा क्रेडिबल ठाउँसम्म पुग्नु भएको छैन भने उहाँलाई चाहिँ जुम्ला अर्ग्यानिक एउटा ट्रस्टेड डिस्ट्रिब्युटर हो या एउटा ट्रस्टेड ठाउँ हो जसले चाहिँ तपाईँलाई एकदम अर्ग्यानिक कुराहरू दिन सक्छ भन्ने एउटा मेसेज चाहिँ के हुनसक्छ हजुरको?
हो। मलाई चाहिँ अबको नयाँ कस्टमरहरूलाई चाहिँ मेरो चाहिँ के मेसेज छ भने मेन चाहिँ तपाईँहरूले आलीमै गएर हेर्नुहोस् है, जुम्ला अर्ग्यानिकले कस्तो काम गरिरहेछ होइन। अनि जुम्ला अर्ग्यानिकले कहाँबाट ल्याउँछ के गर्छ त्यो पनि तपाईँहरूले हेर्नुहोस् होइन। त्यो हामी पनि देखाउँछौँ, हामी पनि दिन्छौँ, हामी यो यो ठाउँबाट ल्याउँछौँ, यसरी यसरी बनाउँछौँ भनेर चाहिँ। अनि तपाईँको अब कसैलाई अब नाम मात्रै जुम्लाको हो कि भन्ने कुराहरू पनि आउन सक्छ होइन। अब तपाईँहरूलाई जो जोलाई नयाँ लाग्छ, जो जोलाई अलि अनकम्फर्टेबल लाग्छ, जो जोलाई अलि विश्वास लाग्दैन, उहाँहरू आफ्नो मेरो फार्ममा आउनुहोस्। जुम्ला अर्ग्यानिक्स फार्म भन्ने छ जुम्लामा, बस्न खान सबै व्यवस्था छ है। अनि म चाहिँ ट्रस्ट चाहिँ त्यसरी दिन सक्छु, किनभने मेन त नयाँ कस्टमरलाई त विश्वास दिलाउनु त गाह्रो हुन्छ होइन। फिल्डमै आएपछि त उहाँको आँखाले देखिसकेपछि त उहाँलाई विश्वास आयो नि त, उहाँले दिलाउनु भयो त यो भाइहरूले त यसो गर्दो रहेछ है भन्ने हुन्छ नि त। त्यो खास मेरो चाहिँ विश्वास।
ओके, अब यसमै अर्ग्यानिक सेक्टरमै लाग्न चाहने या लाग्न खोज्ने मान्छेलाई, नयाँ उद्यमीलाई, जो चाहिँ अब विदेशको लाइनमा भन्दा पनि नेपालमा के गर्नुपर्छ भन्ने लाइनमा लाग्नुभएको मान्छेलाई एज एन अन्टरप्रेनर, हजुर पनि एकजना उद्यमी भएको नाताले चाहिँ के मेसेज दिनुहुन्छ?
म चाहिँ मेरो भाइ बहिनी दिदीभाइहरूलाई चाहिँ विदेशमा त्यो 12, 14, 15, 60 लाख लगानी गर्नुभन्दा नेपालमै लगानी गर न होइन। कसैले बेसारको खेती गर, कसैले अदुवाको खेती गर होइन, कसैले खुर्सानीको खेती गर होइन। अब यो तपाईँको यो के भन्छ ड्राई त वर्ल्ड वाइडमै तपाईँको विश्वकै तपाईँको टप वानमै पर्छ नि त। नेपालले तपाईँको खुर्सानी र तपाईँको बेसार र तपाईँको अदुवा मात्रै तपाईँको खेती गऱ्यो भने त तपाईँको कहीँ जानै पर्दैन नेपालमा। अब जस्तै कि भेडाहरूको कुराहरू भयो नेपालमा होइन, अब सबै कति वर्ष बाहिरबाट त्यो सबै बाहिरबाटै आउने त हो नि। मेन चाहिँ म्यासेज चाहिँ के दिन्छु भने तपाईँहरू 60 लाख 70 लाख तपाईँ लगानी गरेर बाहिर जानुभन्दा नेपालमा त्यो चाहिँ लगानी गरेर चाहिँ बस्नुहोस् भन्छु। किन बस्नुहोस् भन्छु भने तपाईँको नेपालमा बस्नुभयो भने तपाईँको फ्यामिलीसँग घोलमेल हुन पायो होइन, फ्यामिलीलाई भेट्न पायो, फ्यामिली मिलेर तपाईँको काम गर्न पायो। अब बाहिर गएपछि तपाईँले त पक्कै तपाईँको गभर्मेन्ट जब त दिँदैन होला, त्यहाँ पनि तपाईँको त्यो कुचो र झारी लाउने काम हो।
हो हो,
त्यही भएर नेपालमै बस्नुहोस् भन्ने त्यही चाहन्छु म त अझै।
फेरि भोलि बाहिर गएर फेरि नेपालमै रिटर्न आएपछि पनि आफूले पनि खानुपर्ने कुरा त्यस्तै मिसावटवाला खानेकुरा हो।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
तर आफूले यहाँ अर्ग्यानिक कल्चर डेभलप गरेको खण्डमा त सबैले राम्रो खान पायो।
बरु यसो म बाहिरै नजाऊ चाहिँ भन्दिनँ, नेपालमा अर्ग्यानिक टक्क गरेर तपाईँको अर्ग्यानिक खेती गरेर तपाईँको एउटा उ गरेर तपाईँ घुम्न जानुहोस्, घुम्न गएर तपाईँको त्यहाँको चाहिँ कसरी हुन्छ के हुन्छ त्यसको नलेज ल्याएर चाहिँ नेपालमा चाहिँ सुरु गर्नुहोस् भन्छु कि म एउटा कुरा चाहिँ।
हुन्छ, धन्यवाद हजुरले प्रोग्राममा आएर आफ्ना शब्दहरू राखिदिनु भयो। अझै पनि यो जुन अर्ग्यानिक हजुरको जुन अघिको लिस्ट छ, यो लिस्ट बढ्दै जाओस्, धेरै से धेरै सामानहरू हजुरले नेपाली उपभोक्तालाई दिएर उहाँहरूको हेल्थलाई राम्रो बनाउने जुन यो गर्नुभएको छ, उद्देश्य लिनुभएको छ, एकदमै राम्रो।
बढ्दै जान्छ।
र यसमा झन् सफलता हासिल गर्नुहोस् र नयाँ उचाइ प्राप्त गर्नुहोस्।
हजुर, धन्यवाद सर। अब तपाईँहरूले यहाँसम्म बोलाइदिनु भयो, हेर्दै जाउँ, गर्दै जाउँ है।
हुन्छ, बोलीचालीमा तल्लोमाथि भयो होला, केही छैन, तर काममा चाहिँ नो कम्प्रोमाइज गर्नु होला।
हो, सही सही सही, त्यो चाहिँ हो, त्यो त सत्य।
समय दिनुभयो, नमस्कार, धन्यवाद।
धन्यवाद सर।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.